So yeah, what's up guys है, welcome back to Aqua Living Life. अनि आजबाट चाहिँ यहाँ तलको ट्याङ्क म सेटअप गर्नेवालामा छु है। सो सबैजना स्टे ट्युन है। अब चाहिँ म सबै यहाँ प्लान्ट्सहरू हाल्ने कामहरू गर्छु, सबै सबै सेट गर्छु है। अनि हेर्दै जानु होला। अहिले चाहिँ म होइन पुरै प्लान्टहरू यो छुट्याउँदैछु है, प्लान्टहरू पखाल्दैछु त्यहाँ। सो प्लान्टहरू पखालेको चाहिँ मैले देखाउन पाइनँ है तपाईँहरूलाई। सो यहाँ आज चाहिँ म पुरै सेटअप गर्छु है। पानी चाहिँ आधी मात्र भर्छु, किनभने प्लान्ट डुब्नुपर्छ होइन, प्लान्ट डुबाउनै पर्छ, नभए प्लान्ट बिग्रिन जान्छ। अनि आज चाहिँ मलाई हेल्प गर्नलाई मेरो साथी समीर आएको छ है। सो thanks a lot है। उसको पनि के काम थियो होला, तर उसले मैले एक शब्दमा भन्ने बित्तिकै ऊ आइदियो है। So thank you, thank you for him है। सो या गाइज, अब चाहिँ म प्लान्टहरू रोप्न थाल्छु है। तपाईँहरूले सायद देख्नुहुन्न होला त्यहाँबाट, देखाउने छु म तपाईँहरूलाई अहिले एकछिनमा कस्तो हुनेछ है। स्टे ट्युन, सबैजना हेरिराख्नु होला। र जो जसले सब्सक्राइब गर्नुभएको छैन, please do like, share and subscribe है। सब्सक्राइब गर्नलाई पैसा पर्दैन गाइज, तपाईँहरूले एउटा सानो हेल्पले गर्दाखेरि मलाई अगाडि बढ्न अझै उत्साह हुन्छ है। सो प्लिज एउटा सब्सक्राइबर दिनको बढे पनि मलाई खुसी लाग्छ, सो सब्सक्राइब गरिदिनु होला। प्लस 80% अफ the भ्युवर्सहरूले चाहिँ मलाई अझै सब्सक्राइब गर्नुभएको छैन है, त्यही भएर मात्रै म सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। प्लस म स्टार्टिङ भ्लगर हो है, स्टार्ट गर्दैछु भर्खर एक्वेरियम च्यानलको। सो एकैचोटि वात्त त कसैको पनि हुँदैन, त्यो म पनि बुझ्छु होइन। मलाई वात्त गर्न पनि मन छैन, किनभने जसले दुःख गर्दै अगाडि बढ्छ त्यसले नै हो पछिसम्म हुने। सो म अझै दुःख गर्दै जान्छु, तपाईँहरूलाई म अझै राम्रो कन्टेन्टहरू ल्याएर गर्न खोज्ने गर्छु है। सो सपोर्ट गर्नुहोला र च्यानलमा अगाडिदेखि हेर्नुभएको भ्युवर्सहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है मनैदेखि।
स्टिल प्लान्टहरू गर्दैछु, रोपिरहेको छु है। यता समीरले हेल्प गर्दैछ मलाई। सबै बाटामा छ, सजिलो होस् भनेर हामीले त्यहाँबाटै गरिरहेको छौँ। तपाईँहरूले चाहिँ अहिलेसम्म राम्ररी देख्नु भएको छैन, तर म सबै लास्टमा तपाईँहरूलाई सबै देखाउने छु कस्तो भएको छ के भएको छ भनेर है। सो या गाइज होइन, हाम्रो चाहिँ यस्तो भएको छ अहिलेसम्म होइन। या गाइज, अहिलेसम्म यतिको चाहिँ भएको छ र अझै प्लान्टहरू बाँकी नै छ है बाटामा। अहिलेको चाहिँ लागि थोरै नै प्लान्टहरू बाँकी छ हामीसँग। सो मसँग जति प्लान्ट छ त्यति नै युज गरेर उ गर्दै गरौँ अहिलेको लागि चाहिँ। अरू भनेको चाहिँ म बिस्तारै बिस्तारै एड अन गर्दै जान्छु। तपाईँहरूले बिस्तारै बिस्तारै सबै प्रोसेसहरू देख्ने नै हुनुहुन्छ।
गाइज, अब चाहिँ पाइप लिएर आएर अब आधी पानी हाल्नु पऱ्यो है। आधी पानी हालेर अब यो उसलाई चाहिँ डुबाइदिनु पऱ्यो। अनि प्लान्ट्सहरू अझै आउन बाँकी छ मेरो। प्लान्ट्सहरू अझै आएपछि फेरि अझै सेटअप गर्छु भनेर मात्र आधी पानी भर्न लगाएको हो है। यहाँ गाइज होइन, यसरी प्लास्टिक हाल्नुपर्ने हुन्छ सोइल हालेको ठाउँमा चाहिँ, किनभने डाइरेक्ट पानी गऱ्यो भने पुरै पानी फोहोर हुन्छ र यो प्लास्टिकले गर्दाखेरि चाहिँ तपाईँहरूको पुरै पानीलाई फोहोर हुनबाट बचाउँछ होइन। जे भए पनि अलिअलि मात्र हुन्छ त्यस्तो। यो डाइरेक्ट गर्नुभन्दा प्लास्टिकसँग भयो भने चाहिँ अलि राम्रो पारामा हुन्छ भन्ने मात्र कुरा हो। सो प्लास्टिक हालेर गर्दा चाहिँ बेटर है। सो यहाँ गाइज है, अब यहाँ क्यानिस्टर चाहिँ मिलेन। सो क्यानिस्टरमा चाहिँ अझै निकालेर पानी हाल्नुपर्ने बेला भयो, किनभने तान्दैन है, त्यहाँ क्यानिस्टरभित्र पानी पुगेन भने त्यस्तो हुन्छ है। सो यहाँ पानी हाल्नलाई चाहिँ निकाल्दैछु। बल्ल बल्ल मिल्यो गाइज है, भर्खरै मिलाएर। अब यहाँ हामीले क्यानिस्टर फिल्टर पनि राखिसक्यौँ है। अब चाहिँ मजाले नै चल्छ जस्तो लाग्यो। सो यहाँ गाइज होइन, बल्ल बल्ल सबै मिल्यो, सबै क्यानिस्टरहरू सबै मिलाएँ। अब एकैचोटि अब म तपाईँहरूलाई यो चाहिँ अब सबै कम्प्लिट गरेर कस्तो भएको छ भनेर भोलि देखाउने छु। सो स्टे ट्युन गाइज। अनि जो जसले सब्सक्राइब गर्नु भएको छैन, please do like, share and subscribe to my channel Aqua Living Life.